Hello guys, good morning from Muktinath बजार है। हामी चाहिँ अहिले मुक्तिनाथको बजारमा छौँ गाइज। आजको भ्लग चाहिँ हाम्रो मुक्तिनाथको बजारदेखि टप मन्दिरसम्म जानेछ गाइज है। मन्दिरमा के के हुन्छ सबै कुरा मजाले देखाउनेछौँ गाइज है। 108 धारामा नुहाएर पनि हेर्नेछौँ गाइज। मौसम चाहिँ एकदम च्यालेन्ज हानिरहेछ गाइज है। हिउँ परेको अवस्था हुन्छ, त्यस्तै चिसो छ, तर हामी त्यही पनि डुब्की सुब्की हान्नेछौँ गाइज है। अहिले चाहिँ हेर्नुहोस् चारैतिरको मौसम यस्तो छ। बिहान चाहिँ पानी परेको अवस्था थियो हल्का, अहिले चाहिँ हेर्नुहोस् हुस्सो लागेको छ है। ल हेर्नुहोस् मुक्तिनाथको बजारमा पनि डेन्जर डेन्जर बिल्डिङहरू छ है। अब चाहिँ हामी एकछिन हिँडेर हाइकिङ गरेर मन्दिरतिर लाग्दैछौँ गाइस। केटाहरू चाहिँ के हो यो प्रसाद सरसाद बोकेर हिँड्दैछन् है। यो भान्जालाई अलिक गाह्रो भयो जस्तो लागेको छ है। अब गएर नारियल फोड्छन् के गर्छन् केटाहरूले, हेरौँ है त। ल यहाँ बजार हेर्नुहोस् मुक्तिनाथको, खतरा खतरा छ है। होटेलहरू बढी हुँदो रहेछ क्या यहाँ चाहिँ है, टुरिस्ट एरिया भएर। अब ल हेर्नुहोस् अर्ग्यानिक स्टाइलमा बनेको ढुङ्गाको काठको बवाल बवाल होटेलहरू छ है। ल यतातिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् चौरी गाईको टाउको, चौरी गाई हो रियल टाउको। यहाँ हेर्नुहोस् गाई, ल खतरा रियल चौरी गाईको टाउको गाई चाहिँ झुन्डाएर राख्नु भएको छ यतातिर बजारतिर है। होटलै होटेल छ गाइज बढी जस्तै यहाँ है। बजारको अवस्था यस्तै छ गाइज। अब हामी बिस्तारै गन्तव्यतिर लाग्छौँ अनि उकालो ओह्रालो कस्तो छ बाटो पनि सबै देखाउँछौँ गाइज है। अब यतातिर हेर्नु चौरी गाईको कपाल हो कि यो, यहाँ चाहिँ खतरा खतरा आइटम हुँदो रहेछ क्या चाहिँ। यो चाहिँ मेन बाहिरको टुरिस्टहरूले चाहिँ किन्छ गाइज है। हामी चाहिँ लोकल टुरिस्ट भयो क्या, हामी चाहिँ यस्तो अलि किन्न सकिँदैन गाइज है। त्यो हेर्नु चाहिँ ढुङ्गा हेर्नु न, प्योर ढुङ्गा, यस्तो ढुङ्गालाई काटेर यस्तो इँटाको डिजाइनमा बवाल बवाल घर बन्छ गाइज है यतातिर। ल गाइज यहाँको बवाल घर हेर्नुहोस् त, हैट पुरो प्योर ढुङ्गाको रहेछ गाइज है। अगाडि चाहिँ अलि सिमेन्टेड ढलान गरेर कौसी निकाल्नु भएको छ यताको जनताहरूले, तर डिजाइन चाहिँ बवाल लागेको गाइज है। यतातिर घर चाहिँ एक नम्बरको छ। फाइनली गाइज हामी चाहिँ मुक्तिनाथ मन्दिरको मेन गेटमा पुग्यो गाइज है। अब यहाँदेखि हामी उकालो कति चढ्नुपर्छ गाइज है सबै देखाउँछु म। अब यहाँ हेर्नुहोस् गेट यस्तो छ है। यहाँदेखि मन्दिरको एरिया स्टार्ट भयो गाइज है। अब यहाँदेखि हाइकिङ गर्नुपर्छ। हाइकिङको बाटो पनि एकदम बवाल रहेछ गाइज है। अब माथितिर उकालो लाग्दा चाहिँ ठाडै उकालो छ, तर बाटोले गर्दा चाहिँ एकदम सहज बनाइदिनु भएको रहेछ यतातिर चाहिँ। ल हेर्नुहोस् ढुङ्गाको बाटो है, रेलिङ छ, आउन जानको लागि छुट्टै बाटो छ गाइज है। त्यस्तो ट्राफिक लाग्ने खालको छैन। ल हेर्नुहोस् पुनमाइला गयो, पुनमाइला राई माइलाले देशै छोड्यो गाइज है। पुनमाइला यतातिर, मगर माइला यतातिर गाइज है। अब लाग्दैछ उकालोतिर। ल हेर्नुहोस् यतातिर हुसो लागेर ध्वस्त पारेछ है। म चाहिँ हिजो चिसोमा धेरै कराइयो गाइज है, यस्तो बवाल बवाल ठाउँ आयो गाइज है, मनले मानेन अनि कराइयो धेरै, अलिकति घाँटी पनि बस्ला जस्तो भएको छ है। अनि प्लस चिसो पनि यहाँको मौसम चाहिँ एकदम चिसो छ गाइज है, त्यही भएर अलिकति नाक समातिरहेछ, रुगा लाग्ला जस्तो छ गाइज है। त्यही भएर म चाहिँ लङ चपाउँदै हिँडेको छु गाइज है। लङलाई चाहिँ अलि रुगा खोकी चैट पार्ने काम गर्छ है। यहाँ चाहिँ बवाल छ। हामी चाहिँ यस्तो प्लास्टिक झुन्डाएर हिँडेको छ गाइज है, टावलहरू। अब माथि चाहिँ नुहाउनु पर्छ, नुहाएर फेरि लुगा चेन्ज गर्नुपर्छ गाइज है। अब डुब्की सुब्की सब हान्ने गाइज है, चिसो पानी भए पनि यहाँसम्म आइसकेपछि डुब्की नहानेर जाँदा चाहिँ अलि रमाइलो नहोला गाइज है। अब यतातिर पनि हेर्नुहोस् है, ढुङ्गाहरू कस्तो बवाल बवाल छ है। यो ढुङ्गामाथि ढुङ्गा राख्ने काम यहाँ पनि चल्दो रहेछ है। यसको चाहिँ मैले अर्थ बुझेको छैन गाइज है, तर ठाउँ ठाउँमा चाहिँ यस्तो हुन्छ, ढुङ्गामाथि ढुङ्गा राखेर टावर जस्तो बनाउँछ गाइज है। कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस्।
यता पनि राखेको छ है। अब कति उकालो छ गाइज हेरौँ है। तर हुसोले चाहिँ चारैतिरको भ्यू देखाउन चाहिँ नसकेला जस्तो छ। त्यो पनि हामी प्रयास गर्नेछौँ गाइज, सक्दो हामी तपाईँहरूलाई घर बसेर मुक्तिनाथको दर्शन रमाइलोसँग गराउनेछौँ गाइज है। ल गाइज, यहाँ बाटोमा यस्तो खतरा ठाउँ छ है, ढुङ्गै ढुङ्गा भएको ठाउँ है, घर बनाएको छ ढुङ्गाको, मन्दिर बनाएको छ गाइज। ल हेर्नुहोस् यहाँ, म चाहिँ छिरिहालेँ, पछि नभ्याउला गाइज है। ल हेर्नुहोस् यहाँ यस्तो बबाल कसले कसले बनाएको छ गाइज है। यहाँ हेर्नुहोस् सेम मन्दिरको सेपमा, यहाँ हेर्नुहोस् जति पनि देखिरहेको छ गाइज, सब मन्दिरको सेपमा ढुङ्गाहरू राखेको छ है। यता हेर्नुहोस् त, यो कालो ढुङ्गाले पुरै मन्दिर बनाएको छ गाइज है। खतरा ढुङ्गाको मन्दिर, प्योर ढुङ्गा गाइज, फेरि कालो ढुङ्गा। कोही बिरामी भयो भने यसो इमर्जेन्सीमा हल्का मान्छे रिपेयर गर्ने काम चल्दो रहेछ गाइज। त्यहाँ स्वास्थ्य चौकी रहेछ है। अब सिधै ठाडो उकालो लाग्छौँ गाइज। बाटो यस्तै छ बवाल। यतातिर चाहिँ रेलिङ लगाउने काम अझै बाँकी रहेछ है। साइडतिर चाहिँ बिचमा चाहिँ खतरा लगाइसक्नु भएको रहेछ है। मेन स्टार्टिङमा चाहिँ भइसकेको छ, मेन उकालो लाग्नेमा। अब अलि माथि आएपछि यतातिर चाहिँ रेलिङ बाँकी नै छ गाइज। मुक्तिनाथको मेन रमाइलो यहाँ टपमै हो गाइज है, मन्दिरको छेउमा। अरू भ्यू हेर्न त गाइज बाटैभरि रमाइलो है, जति हेरे पनि आँखा नभरिने है, त्यस्तो खालको रमाइलो छ। कोही पनि आउन चाहनुहुन्छ भने गाइज है, बर्खा मासमा चाहिँ नआउनुहोस्। यसो हिउँ परेको बेला, स्याउ फलेको बेला चाहिँ मजाले आउनुहोस् है। अब बर्खा मास आएपछि चाहिँ अरू समस्या छैन गाइज है, त्यही बाढी पहिरोको डर हो। अरू चाहिँ बाटो लगभग ठिकै छ माथितिर चाहिँ। मेन चाहिँ मुनितिर बाटो बिग्रेको रहेछ गाइज है, जोमसोमतिर। अब काठमाडौँबाट आउँदा पनि बाटो खतमै छ अहिले, त्यही भएर बर्खा मासमा नआउनुहोस् गाइज, एकदम स्याउ फलेको मौसममा रमाइलो गर्न आउँदा हुन्छ है त। ल गाइज फाइनली हामी चाहिँ मेन मन्दिरको एन्ट्री गर्ने गेटको छेउमा पुग्यो गाइज है। ल हेर्नुहोस् मेन गेट चाहिँ यस्तो छ है, यहाँ मन्दिर एरिया सुरु भयो भित्रदेखि। अब हामी हाइकिङ गरेको गेट चाहिँ त्यहाँदेखि सुरु हुन्छ गाइज है, तल देखिरहेछ, त्यहाँदेखि ठाडै उकालो आएर अब यतातिर चाहिँ मेन गेट गाइज है, मुक्तिनाथको मन्दिरको मेन गेट चाहिँ यहाँदेखि सुरु भयो गाइज। यहाँदेखि चाहिँ अब मन्दिर गुम्बाहरू के के छन् है, सानो सानो पसलहरू रहेछ। अनि यता चाहिँ हरिभरि रुखपातहरू दह्रो लगाएर हरियाली रहेछ यतातिर चाहिँ। अब केटाहरू चाहिँ लेक लागेको अवस्था, अलिकति अक्सिजन कमी छ गाइज अलिकति है। अब माथि आउँदा चाहिँ अलि बिस्तारै आउनुपर्छ गाइज। अब मुक्तिनाथ वृक्षारोपण क्षेत्र रहेछ गाइज। मुक्तिनाथको संस्थाहरूले चाहिँ रुखहरू यत्रो ठुल्ठुलो बनाइसक्नु भएको रहेछ गाइज है। केटाहरूले चाहिँ एकछिन रेस्ट गर्नुपर्छ अनि हिँड्नुपर्छ गाइज। ल गाइज मुक्तिनाथको रमाइलो मन्दिर जाँदाको रमाइलो हेर्नुहोस् गाइज, यस्तो छ, घन्टी सन्टी यस्तो झुन्डेको छ, घन्टी बजायो, घन्टी बजाएर हिँड्दा हुन्छ गाइज यतातिर, चारैतिर घन्टी घन्टी। अब यता चाहिँ नयाँ के स्तूपा जस्तो के बन्दैछ है। अब यहाँ खोलो बग्दैछ। ल हेर्नुहोस् यतातिर ठुल्ठुला रुखहरू, शीतलो पानी परे पनि असर नहुने गाई चाहिँ, अनि घाम लागे पनि असर नहुने खालको रहेछ। हामी चाहिँ पहिला मेन मुक्तिनाथको मन्दिर जान्छौँ गाइज है, जुन मेन मन्दिर छ, त्यसपछि बिस्तारै सबैतिर घुम्छौँ गाइज। आज यहाँ चाहिँ खतरा खतरा रुखहरू रहेछ है। अनि नयाँ के के बन्दैछ गाइज यतातिर, नयाँ काम पनि चल्दैछ है। रुखहरू हेर्नुहोस्, पिपलको रुख सुतेर यस्तो गरेर है ल के को हात हो गाइज, यहाँ पन्जा पो रहेछ गाइज, हात जस्तो लाग्यो है। अब यहाँ चाहिँ लेक लाग्ने समस्याको उपचार हुँदो रहेछ गाइज, हेर्नुहोस् लेक लाग्ने समस्याको उपचार है गाइज। यहाँ कसैलाई लेक लाग्छ भने उपचार गर्न यतातिर आउन सकिन्छ है। अब मलाई चाहिँ खासै लेक लाग्दैन, तर अलिअलि चाहिँ हुन्छ है, धेरै चाहिँ म मेन्टेन गरिहाल्छु गाइज है। ल गाइज हेर्दा हेर्दै मेन मन्दिरै आइएछ गाइज है, मेन मन्दिर यही हो है। ल जय मुक्तिनाथ कि गाइज है, मुक्तिनाथको दर्शन हेर्नुहोस् गाइज, यता ओ my God, धाराहरू त छ है। ल यता लेक लागेको उपचार पनि हुँदो रहेछ। ल यहाँ डुब्की हान्ने ठाउँ चाहिँ यहाँ रहेछ है। मेन डुब्की हान्ने ठाउँ चाहिँ यता, यहाँदेखि डुब्की हानेर सिधै पारी निस्किनुपर्छ गाइस। दुईवटा ताल छ, दुईवटा तालमा डुब्की हानेर चाहिँ सिधै पारी निस्किनुपर्छ है। अब मेन मन्दिर चाहिँ यही रहेछ, मुक्तिनाथको दर्शन। ल गाइस, घर बसेर मुक्तिनाथको दर्शन गर्नुहोस् गाइस है। ल गाइस, फाइनली म चाहिँ अब 108 धारामा नुहाएर ट्याक्क जम्प हान्न जाँदैछु गाइस है। यहाँदेखि सर घुमेर डुब्की हान्नुपर्छ गाइस है त। ल अब एकछिनमा डुब्की हानौँ गाइस है।
बिस्तारै के दाइ, बिस्तारै।
पुगेन नि, पुरै डुब्की हान्न। फाइनली डुब्की हान्यो गाइस, अब लुगा फेर्नुपर्छ। ल गाइस, फाइनली लुगा सुगा फेरियो है। 108 धारामा नुहाइयो गाइस, अनि यो कुण्डमा पनि नुहाइयो गाइस। अब सर ध्यान चाहिँ पुरै शीतल बनाइदियो है, हल्का पानी पर्दैछ। अब चाहिँ म एकलट सर देखाउँछु है यता चारैतिरको भ्यू है। अब यहाँदेखि चाहिँ यो पानी भर्ने चाहिँ यतै हो, 108 धारा छ गाइस है। यहाँ सबैमा पानी आइरहेछ, मान्छेहरू चाहिँ यहाँबाट पानी भरेर लिँदो रहेछ है, बोतलमा भरेर सर यतादेखि राउन्ड हानेपछि त्यहाँसम्म चाहिँ 108 धारा पुग्यो गाइस। अनि यो मेन मन्दिर चाहिँ यो हो मुक्तिनाथको। अब यहाँ चाहिँ के रहेछ सिस्टम भन्दाखेरि गाइस, अब नुहाउनु छ भने चाहिँ एक राउन्ड नुहाएर बल्ल दर्शन गर्न छिर्ने हो गाइस। अब नुहाउनु छैन भने चाहिँ पानी छुँदै एक राउन्ड हानेर बल्ल दर्शन गर्न जानुपर्छ गाइस है। अब हामीलाई त थाहा थिएन गाइस, अनि हाम्रो पण्डितजीलाई सोधेको त्यही भन्नुभयो। अब यहाँदेखि चाहिँ मेन मन्दिर छ भित्र।
म हेर्छ कि पूजा सामान हामी कहाँ राख्यो?
ल हेर्नुहोस् गाइस, यो भित्रको सिस्टम यस्तो छ मेन मन्दिर चाहिँ। अब यहाँ हेर्नुहोस् मेन मन्दिर, यहाँ चाहिँ दर्शन गर्न जानुपर्छ गाइस। अब यहाँदेखि चाहिँ सर यो 108 धारा काटेर त्यही बाटोबाट फेरि यहाँ कुण्ड आउनुपर्छ है त। यहाँ हेर्नुहोस्, यहाँ पनि दुईवटा छ गाइस है। यहाँदेखि सर डुब्की हानेर गएर त्यहाँदेखि निस्केर माथि गएपछि यहाँको मुक्तिनाथको दर्शन भयो गाइस। अब यहाँ चाहिँ मेन ढोका यो भयो मुक्तिनाथको। अब हामी चाहिँ केटाहरूले लुगा सुगा फेर्छ, अब हामी दर्शन गर्न निस्किन्छ गाइस एकछिनमा। अनि बबाल चिसो रहेछ गाइस है पानी चाहिँ, तर ज्यान चाहिँ एकछिन उफ्रिँदाखेरि तातियो हल्का। अब चाहिँ केटाहरू आइसक्यो। ल अब चाहिँ दर्शन गर्न जानु पर्यो।
ल आउनु ल।
कस्तो लाग्यो, कस्तो लाग्यो कुण्डमा छिरेर
ए पहिला मात्रै अलिकति जान चाहिँ कस्तो के भएन है, मजा आयो।
मजा आयो? ल गाइस लाग्यो है त अब दर्शन गर्नतिर, मुक्तिनाथको दर्शन गर्छौँ गाइस। एकदम रेडी अवस्थामा जाडोले बनायो। यो चाहिँ अब भित्रतिर जान्छौँ गाइस, मेन भित्र मन्दिरमा चाहिँ भित्र चाहिँ फोटो अलाउड छैन होला गाइस है। ल केटाहरू एन्ट्री गर्दैछन्, ल ल जाउँ।
ल आउनु ल।
ल अब भित्र चाहिँ अलाउड छैन गाइस है। यहाँदेखि नै ल भिडियो सकाइदिउँ, दर्शन गरेर आउँछ गाइस हामी। ल हेर्नुहोस् मेन गेट चाहिँ यही हो गाइस है। अब भित्र छिरेर हामी दर्शन गरेर आउँछौँ है त। ल गाइस फाइनली हाम्रो मुक्तिनाथको दर्शन गरियो है, बबाल रमाइलो भयो गाइस है। फाइनली टिका सिका लगाइयो, मुक्तिनाथ आएर प्योर बाहुन भयो गाइस, मन्त्र पनि सिक्यो है। यहाँ आउँदा चाहिँ मन्त्र याद राख्नुहोस् है, म एउटा मन्त्र भन्छु गाइस है। ओम नमो भगवते वासुदेवाय मुक्तिनाथाय नारायणाय भन्नुपर्ने रहेछ गाइस है। अब पहिले थाहा भएन, अब भित्र गएर हेरेको मन्त्र लेखेको रहेछ गाइस है। टक्क आउँदा चाहिँ मन्त्र याद गर्नुहोस्, आउनुहोस्, रमाइलो छ गाइस है। ल यहाँदेखि माथिको सिन यस्तो छ है, केटाहरू सब आइसके। ल केटाहरूको टिका चाहिँ यस्तो छ है। केटाहरू मेरो चाहिँ भिआइपी टिका छ गाइस, हेर्नुहोस्।
ए दाइको फरक फेरि दाइको नि तल हाल्दा भिडियो।
केटाहरूको चाहिँ यस्तो छ टिका, यिनीहरूको चाहिँ यस्तो छ टिका गाइस, मेरो चाहिँ यस्तो छ है, खतरा बबाल खालको।
तेरो पनि त्यस्तै छ टिका, यसको पनि यस्तै छ। मेरो टिका चाहिँ खतरा छ गाइज। मैले आफै भने मलाई यस्तो लगाइदिनु भनेको। ए सरी है। अब चाहिँ यहाँ फोटो सोटो खिच्नुपर्छ गाइज है। अहिले चाहिँ ल यहाँदेखि चाहिँ कुण्डको छेउमा उभिएर टक्क फोटो खिच्दैछ केटाहरू, सब ग्रुप फोटो खिच्नुपर्छ गाइज। यहाँबाट बबाल आउँदो रहेछ के केटा, यता आउनु अलि, मन्दिर आउँछ दामी। यहाँ हेर, यतिमा दामी आउँछ। ल गाइज अब फोटो सोटो खिच्छ, एकछिनमा भेटौँ है त गाइज। ल गाइज यहाँ चाहिँ खतरा गार्डन रहेछ है। ल हेर्नुहोस्, यस पवित्र बुद्ध गार्डनमा पाल्नुहुने सम्पूर्ण तीर्थयात्री एवं पर्यटकहरूलाई स्वागत छ। ल गाइज बवाल रहेछ गाइज यहाँ चाहिँ। ल हेर्नुहोस् यतातिरको भ्यू। ल हेर्नुहोस् गार्डन, यतातिर रुख रोपेर है, हरिभरि घाँस लगाएर बवाल छ गाइज। अनि यतातिर हेर्नुहोस्, ल गाइज यतातिरको यस्तो छ अवस्था है। अनि पानी यहाँ पनि रहेछ धारा गाइज है, कतिवटा धारा छ भन्ने कुरो यहाँ चाहिँ, यहाँ पनि धारा रहेछ है। अब हामी चाहिँ हेर्नुहोस् यहाँ माथिको भ्यू खतरा बवाल है, ब्याकग्राउन्ड। यतातिर हेर्नुहोस् दामी, बस्नलाई पनि दामी रहेछ गाइज है। कृपया बेन्चमाथि नचढ्नु होला, बस्नलाई मात्रै हो गाइज, यसमा माथि चढ्न पाइएन। यहाँ पनि यस्तो छ। तलतिर चाहिँ मुक्तिनाथको बजार छ गाइज है। अब तल हेलिप्याड रहेछ गाइज है। एकछिन यो लुगा यतै राखौँ गाइज। अब यहाँबाट हेर्छु है त म। ल तल हेलिप्याड भयो गाइज है, टक्क हेलिप्याड रहेछ गाइज। अनि तलतिर मुक्तिनाथको बजार भयो है। पारीतिरको बबाल सिन छ गाइज। अनि यतातिर हरियाली, मुक्तिनाथको मन्दिर यहाँ छ नजिकमै, बुद्धको टेम्पल, बुद्धको स्ट्याचु भन्नु मिल्यो गाइज है। खतरा। ल हेर्नुहोस् भयङ्कर, यसरी हेर्दाखेरि हेर्नुहोस् त ल अचम्मको सिन गाइज। हेर्नुहोस् मुक्तिनाथमा, ल बवाल रमाइलो गाइज है, बवाल छ एकदम दामी। यहाँ धाराहरू पनि छ गाइज है, कतिवटा धारा छ भन्ने कुरा हो गाइज। यहाँ ढुङ्गा हेर्नुहोस्, ढुङ्गामाथि ढुङ्गा, खतरा खालको सिन छ है। अब यहाँभित्र हेर्नुहोस् गार्डनै गार्डन है, एकदम बवाल नम्बर 1 गाइज। हेर्नुहोस् यो के हो यो, यस्तो माथि खडेरी लागेको छ डाँडामा। यहाँ हेर्नुहोस् हरिभरि बवाल सिन है, चारैतिर सर एक राउन्ड हानिदिन्छु गाइज है। ल हेर्नुहोस् रुखहरू पनि खतरा खालको छ है। ओ my God, काँडा बिच्दो रहेछ यार। ल गाइज हेर्नु त यसमा खतरा खालको काँडा रहेछ गाइज। यो हेर्नु त, यो चस्सो हान्छ गाइज है। मैले त नर्मल होला, नरम जस्तो लाग्यो है हेर्दाखेरि। ल हेर्नुहोस् यतातिरको गार्डन, सर गार्डनदेखि यहाँ सिधै बुद्धको मूर्ति। अब नजिकबाट हेर्दाखेरि यस्तो देखिन्छ गाइज है। यहाँ भित्र चाहिँ फुल रहेछ, फुलको गार्डन। अनि यहाँ हेर्नुहोस् बुद्धजी यहीँ भयो यहाँ। अब यताबाट सर घुमेर म एकलट यो पानीको धारा छ गाइज है, यो पनि देखाउँछु। यहाँ ढुङ्गा रहेछ गाइज, सानो उसमा खाल्डो बनाएर गोलो ढुङ्गा चाहिँ अड्याएको अवस्था छ। अब यहाँदेखि गार्डनै भयो गाइज है पछाडितिर। यो चाहिँ हाम्रो ब्याक साइड, बुद्धजीको स्ट्याचुभन्दा ब्याक साइडको है। अब यता धारा छ गाइज, कतिवटा धारा छ, म लाइभ गनेर देखाउँछु गाइज है। अब उसमा मुक्तिनाथमा चाहिँ 108वटा धारा छ है। अब यहाँ चाहिँ कति छ भन्ने कुरा गाइज अब हेरौँ। यहाँदेखि यहाँ हेर्नुहोस् है, यहाँदेखि सुरु भयो त्यहाँसम्म छ गाइज। 1 2 3 4 5 6 7 8 9 10 11। ल गाइज 11वटा धारा रहेछ है। पानी चाहिँ कस्तो छ चेक गरौँ है त। ल यहाँ पनि करेन्ट बाल्छ गाइज है, त्यही चिसो पानी, मौसमै डेन्जर छ गाइज है। माथितिर हेर्नुहोस् फ्ल्याग लगाएर बबाल सिन दामी रहेछ गाइज यहाँ पनि। अब यहाँ पनि हामी यति नै हो गाइज है। यहाँबाट फोटो सोटो खिच्छौँ केटाहरूसँग, यसो ग्रुप पोज हान्नु पऱ्यो, सिङ्गल सिङ्गल यो दुइटा खिच्छौँ गाइज। अनि यहाँबाट कतातिर हुन्छ निस्किन्छौँ है त हामी। ल गाइज यहाँ चाहिँ केटाहरूले घोडा चढ्न लगाएर रहेछन् है। उता दुईजना गइसके, अब एकजना जाँदैछ है। घोडा चढ्ने सिस्टम हेरौँ गाइज है। यहाँ माथि मन्दिर दर्शन गरेर आइयो है।
कति हो नि भाइ घोडा चढेको?
यो लिइदिनु त।
ल ल, ए
ए म बनाउँछु अहिले भिडियो। यो कस्तो खुट्टा राख्ने यस्तो?
यस्तो अलिक भित्र हाल्नु।
भिरमा त फ्याल्दैन नि।
बाइकमा चढे जस्तो है।
अँ सेम त्यही हो।
तरिका फर्स्ट टाइम यसरी ल्याउनु।
ल गुड लक घोडाजी भन्छ यसमा।
ल घोडा चढियो फाइनली केटा हो।
नलोट्नु ल, केही गर्दैन फेरि घोडाले
एकैछिन है,
ए घोडाले चाहिँ के गर्दैन है?
उठ्दैन, यस्तो केही गर्दैन।
ए ल ल, त्यही भए त भइगयो नि।
बनाउँछु
ल भिडियो तपाईँले गराउने होइन, म गरिदिन्छु।
कसरी रहेछ नि बाबु?
ल ल जानुहोस्।
ल।
योले पछि हान्ने यसरी
सिकाउनु न फेरि थाहा छैन।
पहिला ट्रेन गर्नु त हामीलाई।
यो यसरी समात्ने होइन, अनि योले पछि स्वाँ स्वाँ हान्ने गइहाल्छ।
यो यस्तो समातेर योले हान्दा नि हुन्छ है।
अनि लगम हो, अनि यो लगम चाहिँ चट हान्ने।
दायाँ बायाँ।
म भिडियो गरिदिन्छु ल।
ए ल,
ए ल,
यो लगम यो हो, यो लगम
यो है, यो समात्दा ब्रेक लाग्छ है।
अँ ब्रेक लाग्छ।
ए ल, है ठाउँ ठाउँमा हिँड्छ।
ल हेर्दै हेर्दै भइरहेको छ।
ल
तान्नु तान्नु हान्नु।
ल गाइज गयो केटाहरू।
अघिल्लो अघिल्लो बाङ्गो भयो।
ए बाङ्गो भयो,
हो ल
हान्ला फेरि घोडाले। ल गाइज टोलीहरू गयो घोडा राइडिङ गर्न है, हर्स राइडिङ। ल एकातिर नगर न।
Horse ride, horse ride.
Horse riding. ल गाइज बबाल हर्स राइडिङ मुक्तिनाथमा आएर। ल केटाहरू बबाल रमाइलो गर्दैछ है। ए कहाँ कहाँ घुमाउँदैछन् है। ल हेर्नुहोस् त,
यता तान्ने, यता जाने भएपछि यता तान्ने, देब्रे दाहिनेतिर टक्क तान्नुपर्छ, जान्छ।
ए
अब उता जानु त
घोडा राइडिङ हुँदैछ गाइज है।
उता जान्छ है।
ल ए यस्तो रहेछ त।
बाहिर बाहिर निकाल्नु, बाहिर।
ल हर्स राइडर हेर्नुहोस् गाइज है, मुक्तिनाथको हर्स राइडर। उतातिर कहाँ लैजानु लाग्यो, यता ल्याऊ यता। ल हर्स राइडर है त गाइज। ल ल केटाहरू मजाले रमाइलो गर्दैछन् है। फाइनली गाइज हर्स राइडमा हिँड्यो है। ल भिडियो बनाउन बनाएछ है। ल गाइज मुक्तिनाथमा आएर घोडा यात्रा गरियो गाइज। ओ my God, ओ हो रोक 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 एकछिन है। ल guys finally horse riding, horse riding. ओ दाहिने या कुद केटा कुद, नाम के हो? या टक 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 हो, लखर लखर हो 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 कैला हो यस कुद्यो कुद्यो यस या टक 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 ओइ कुद कुद सेरे कुद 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 या हो हो सेरे सेरे कुद कुद यस या यो मजा। कता कुद्छ यो? यता यता हो यस टुक्लुक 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 कुद कुद हो हो उता उता कुद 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 यस कुद हो कुद कुद यस कुद घुम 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 ओ एकान भित्र कुद यस ओ भित्र नजा यस चल कुद ओ घुम दायाँ घुम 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 ह ह ह घुम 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 हो चल कुद चल चल यस यस हो हो मजा आयो रे सर ओइ हो कुद्यो कुद्यो ए टक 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 ल ल यता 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 घुम यता ओइ फाइनली गाइज घोडा कुदाइयो है। फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम घोडा कुदाएको एक्सपिरियन्स गाइज है। अब घोडा सोडा कुदाइयो, धेरै कुदाउनु पाइएन गाइज, एकदम फास्ट कुदाएछ हामी चाहिँ, त्यही भएर आफ्नो बस्ने ठाउँतिर कुदिहाल्यो। ल गाइज अब चाहिँ मुक्तिनाथको दर्शन पनि गऱ्यो, माथितिर घुम्यो पनि है, घोडा राइड पनि गरियो, हर्स राइडिङ चाहिँ बवाल भयो गाइज है। अब यो भिडियोलाई चाहिँ यहीँ सकाउँ गाइज। अब फेरि भेटौँला अर्को नयाँ भिडियोमा guys. Till then take care, stay safe and see you in the next vlog guys है त।